श्री गणेशाय नमः। अथ गीता महात्म्यम्। ऋषिरुवाच गीतायाश्चैव महात्म्यं यथावत् सुतमे वद पुराणा मुनिना प्रोक्तं व्यासेन श्रुतिनोदितम्। सुत उवाच पृष्टं वै भवता एतन् मद्गोप्यं पुरातनं न केन शक्यते वक्तुं गीता माहात्म्यमुत्तमम्। कृष्णो जानाति वै सम्यक् कुञ्चित् कौन्तेय एव च व्यासो वा व्यासपुत्रो वा याज्ञवल्क्योऽथ मैथिलः। अनेक प्रकारका कथा सुन्दा सुन्दा शौनकादि ऋषिले सुतजीसँग प्रश्न गर्दा भए, हे सुतजी, जो श्रीमद् भागवत गीताको महात्म्य व्यासजीले भन्नुभएको छ सो यथावत भन्नुहोस्। सुतजी बोले, जो तिमीले सोध्यौ सो अति प्राचीन र गोप्य छ। यो गीताको उत्तम महात्म्य कसैले पनि भन्न सक्दैन। यथार्थता श्रीकृष्ण मात्र जान्नुहुन्छ। किञ्चित अर्जुन तथा व्यास, शुक, याज्ञवल्क्य अथवा जनक जान्दछन्। अन्ये श्रवणतः श्रुत्वा लोके संस्कीर्तयन्ति च तस्मात् किञ्चित् वदाम्यद्य व्यासस्य स्यान्मया श्रुतम्। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। सारथिमर्जुनस्यादौ कुर्वन् गीतामृतं ददौ सर्वलोकोपकारार्थं तस्मै कृष्णाय ते नमः। संसार सागर घोरं तर्तुमिच्छति यो जनः गीतानावं समारुह्य पारं याति सुखेन स। अरू कानले सुनेर लोकमा वर्णन गर्दछन्। यसकारण जस्तो मैले व्यासजीका मुखरारविन्दबाट सुनेको छु सो कहन्छु। सबै उपनिषद गुरु भए दुहुने श्रीकृष्ण हुनुभयो। बाछारूपी अर्जुनले पहिले पिउँदा भई त्यसपछि यो मिठो गीतारूपी दूध लोकमा प्रकाश गर्दा भई पहिले अर्जुनको रथ हाँक्दा सब लोकको उपकारका निमित्त गीतारूपी अमृत सुनाउनु भयो। सो श्रीकृष्णलाई मेरो नमस्कार छ। जो जन घोर संसार सागर तर्न इच्छा गर्दछ त्यो गीतारूप नाउमा बसेर सुखपूर्वक पार जान्छ। गीता ज्ञानम श्रुतम नैवं सदैवाभ्यास योगतः मोक्षमिच्छति मूढात्मा यति बालकः शृणोति पठन्त्येव गीताशास्त्र महर्निशं न ते वै मानुषा ज्ञेया देवा एव न संशयः। गीता ज्ञानेन सम्बोध्य कृष्णः प्राह तमर्जुनम् अष्टादश पदस्थानं गीताध्याये प्रतिष्ठितम्। मोक्षस्थानं परं पार्थ सगुणं वाथ निर्गुणं सोपानाष्टदशैरेवं परं ब्रह्माधिगच्छति। जसले गीता ज्ञान सधैँ अभ्यासले सुनेको छैन त्यो मोक्ष चाहना गर्ने मूर्ख बालकहरूको उपहासमा प्राप्त हुन्छ। जो रात दिन गीता पढ्दछन् सुन्दछन् ती मनुष्य होइनन्, देवतै हुन्, यसमा केही सन्देह छैन। श्रीकृष्णले अर्जुनलाई गीताका ज्ञानले बुझाएर भन्नुभयो, यो गीताको एक एक अध्याय अष्टादश पद विष्णुका स्थान जो परम पद हो सो स्थापित गरिएको छ। हे पार्थ, सगुण वा निर्गुण स्वच्छ मोक्ष स्थान कन 18 अध्याय रूप सिँढीले परब्रह्म कन प्राप्त हुन्छन्। मल निर्मोचनम पुंसां जल स्नानम दिने दिने सकृत गीतां वसी स्नानम संसार मलनाशनम। गीता शास्त्रम न जानाति पठनम नैव पाठनम परस्मान्न श्रुतम ज्ञानम नैव श्रद्धा न भावना। सैव मानुषे लोके पुरुषो विद्वराहकः यस्मात् गीतां न जानाति न धर्मस्तत्परो जनः। धिक्तस्य मानुषं देहं धिग्ज्ञानं धिक्कुलीनतां गीतार्थं न विजानाति न धर्मस्तत्परो जनः। धिक्स्वरूपं शुभं शीलं विभवं सद्गृहाश्रमं गीताशास्त्रं न जानाति न धर्मस्तत्परो जनः। दिन दिनको जलको स्नान शरीरको मलनाशक छ। यो गीता रूपी जलको स्नानले संसारको दुःख नाश गर्छ। जो गीता शास्त्र कन पढ्न पढाउन जान्दैन, न कसैसित सुन्छ, न श्रद्धा छ, न भावना छ, सो यो लोकमा गाउँको सुँगुर तुल्य हुन्छ। जुन कारणले यो गीता जान्दैन त्यसभन्दा अर्को अधम कोही छैन। जो गीतार्थ जान्दैन त्यसको मनुष्य देह ज्ञान कुलीनतालाई धिक्कार छ, त्यसभन्दा अधम जन अर्को छैन। गीता शास्त्र नजान्नेको सुन्दर रूप शील श्रेष्ठ गृहस्थाश्रमलाई धिक्कार छ, त्यसभन्दा अधम अर्को छैन। धिक् प्रागल्भ्यं प्रतिष्ठां च पूजामानं महात्मातं गीताशास्त्रे रतिर्नास्ति तत्सर्वं निष्फलं जगुः। धिक्तस्य ज्ञानमाचारं व्रतं चेष्टां तपो यशः गीतार्थ पठनं नास्ति न धर्मस्तत्परो जनः। गीता गीतं न यज् ज्ञानं तद्विद्यासुरसंज्ञकं तन्मोघं धर्मरहितं वेद वेदान्त गर्हितम्। यस्मात् धर्ममयी गीता सर्वज्ञान प्रयोजिका सर्वशास्त्रमयी गीता तस्मात् गीता विशिष्यते। योधीति सततं गीतां दिवारात्रौ यथार्थतः सोपन् गच्छन् वदस्तिष्ठन् सोसन्मोक्षे मवाप्नुयात्। गीता शास्त्रमा प्रीति नहुनेका घमण्ड प्रतिष्ठा पूजा मान र महत्ता कन धिक्कार छ, त्यसको सब कर्म निष्फल छ। गीतार्थ नपढ्नेको ज्ञान आचार व्रत चेष्टा तप यसलाई धिक्कार छ, त्यसभन्दा अधम कोही छैन। जो ज्ञान गीताले कहेको छैन त्यस ज्ञान कन राक्षसी ज्ञान जान, त्यो व्यर्थ र धर्मरहित छ, वेद वेदान्तले निन्दित छ। जुन कारणले धर्ममयी गीता सर्वज्ञानलाई प्रवर्तन गर्ने र सर्वशास्त्रमयी छ, त्यस कारणले सर्वशास्त्र भन्दा श्रेष्ठ छ। जो रात दिन अर्थ सहित गीतालाई हिँड्दा बस्दा सुत्दा बोल्दा पढ्दै रहन्छ त्यो बारम्बार मोक्ष कन पाउँछ। शालिग्राम शिलाग्रे तु देवगारे शिवालये तीर्थे नद्यां पठेत् यस्तो वैकुण्ठं याति निश्चितम्। देवकी नन्दनः कृष्णो गीता पाठेन तुष्यति यथा न वेदैर्दानैश्च यज्ञ तीर्थव्रतादिभिः। गीताधीता च येनापि भक्तिभावेन चेतस तेन वेदाश्च शास्त्राणि पुराणानि च सर्वशः। योगिस्थाने सिद्धपीठे शिष्टाग्रे सत्सभासु च यज्ञे च विष्णुभक्ताग्रे पठन याति परां गतिम्। शालिग्रामका अगाडि देवताका मन्दिरमा, शिवालयमा, तीर्थमा, नदी तीरमा जो गीता पढ्दछ त्यो निश्चय वैकुण्ठ जान्छ। श्री देवकी नन्दन श्री कृष्ण गीता पाठले जस्तो सन्तुष्ट हुनुहुन्छ त्यस्तो त वेद पाठ दान यज्ञ तीर्थ व्रतादिले हुनुहुन्न। जसले भक्तिभावपूर्वक चित्त लगाएर गीता पाठ गर्यो त्यसले सबै वेद शास्त्र पुराण पनि पढिसक्यो भनी जान। योगीका स्थानमा सिद्धपीठमा श्रेष्ठ पुरुषका सन्मुख साधुका सभामा यज्ञमा विष्णु भक्तका अगाडि पाठ गर्नाले मोक्ष पाउँछ। गीता पाठं च श्रवणं यः करोति दिने दिने कर्तव्यो वाजिमे दाद्यः कृता तेन सदक्षिणा। यः शृणोति च गीतार्थं कीर्तयेत च स्वयं पुमान् श्रावयेत च परार्थं वै स प्रयाति परं पदम्। गीतायाः पुस्तकं नित्यं यो च योत्येव सादरं विधिन भक्तिभावेन तस्य पुण्य फलं शृणु। सकला चोर्वरातेन दत्ता यज्ञे भवेत् किल व्रतानि सर्वतीर्थानि दानानि सुबहून्यपि। भूत प्रेत पिशाचाद्या मन्त्रं नो प्रविशन्ति वै अभिचाराद्भवं दुःखं परेणापि कृतं च यत्। नित्य गीताको पाठ र श्रवण गर्नेले अग्निष्टोमादिक र अश्वमेधादिक यज्ञ सदक्षिणा सहित गर्यो भन्ने जान। जो गीताको अर्थ सुन्छ अथवा आफू भन्छ अर्कालाई पनि सुनाउँछ त्यो परम पद कन पाउँछ। जो आदरपूर्वक गीताको पुस्तकलाई विधिपूर्वक भक्तिभावले पूजा गर्छ त्यसका पुण्यको फल सुन। त्यो गीताको पूजा गर्ने पुरुषले यज्ञमा पृथ्वी दान गरिसक्यो, सब व्रत तीर्थ गरी धेरै दान पनि दिइसक्यो। गीताको पूजा हुने घरमा भूत प्रेत पिशाच आदि र अर्काले गरेको मन्त्र यन्त्रादि अभिचारिक दुःख प्रवेश गर्न सक्दैनन्। नोपसर्पन्ति वै तत्र यत्र गीतार्चनं गृहे तापत्रयोद्भवा पीडा नैव व्याधि भयं तथा न शापं नैव चापं च दुर्गतिं न च किञ्चन देहिरह षडेते वै न बाधन्ति कदाचन। भगवत् परमेशानि भक्तिरव्यभिचारिणी जायते सततं तत्र यत्र गीताभिनन्दनम्। प्रारब्धं भुञ्जमानोऽपि गीताभ्यासे सदा रतः स मुक्त स सुखी लोके कर्मणा नोपबध्यते। महापापादि पापानि गीताध्यायी करोति चेत् न किञ्चित् स्पृशति तस्य नलिनी दलमम्भसा। जुन घरमा गीताको पूजा हुन्छ त्यहाँ दैहिक, दैविक, अधिभौतिक र रोगकृत पीडा हुँदैनन्। कसैको शाप, पाप र दुर्गति हुँदैन। त्यसै देहमा रहेका पाँच ज्ञानेन्द्रिय, एक मन, यी छ शत्रु पनि पीडा गर्दैनन्। जहाँ गीतार्थ सधैँ हुँदै रहन्छ वहाँ भगवानमा अति उत्तम भक्ति उत्पन्न हुन्छ। सब काल गीतार्थमा निरत हुने जन प्रारब्ध संसारमा भोग गर्छ तापनि त्यो मुक्त र सुखी हो। त्यो कर्मले पनि बाँधिँदैन। गीताकन श्रवण पठन मनन गर्दै रहनेले भूलमा ब्रह्महत्यादि महापाप गरे पनि त्यसले कमलपत्रलाई पानीले भिजाउन नसके झैँ हुन्छ। स्नातो वा यदि वा स्नतः शुचिर्वा यदि वा शुचिः विभूतिं विश्वरूपं च संस्मरन् सर्वदा शुचिः। अनाचारोद्भवं पापमवाच्यादिकृतं च अभक्ष्यभक्ष्यजं दोषमस्पर्शस्पर्शजं तथा ज्ञाताज्ञातकृतं नित्यमिन्द्रियैर्जनितं च यत् तत्सर्वं नाशमायाति गीतापाठेन तत्क्षणात्। सर्वत्र प्रतिभोक्ता च प्रतिग्राही च सर्वशः गीतापाठं प्रकुर्वाणो न लिप्येत कदाचन। रत्नपूर्णमहीं सर्वां प्रतिगृह्य विधानतः गीतापाठेन चैकेन शुद्धस्फटिकवत् सदा। स्नान गरेको होस् नहोस्, पवित्र होस् नहोस्, विभूति योग र विश्वरूपाध्यायको पाठ गर्ने सधैँ पवित्र रहन्छ। अनाचारले, निन्दित शब्द बोल्नाले, अभक्ष्य खानाले, नछुने वस्तु छुनाले भएको पाप, जान अन्जानले र इन्द्रियादिकहरूले जो पाप भएको छ सो पाप गीता पाठ गर्नाले तत्काल नाश हुन्छ। सब ठाउँमा भोजन गर्ने प्रतिग्रह लिनेलाई पनि गीता पाठ गर्नाले पापले स्पर्श गर्दैन। विधिहीन रत्नपूर्ण पृथ्वीको दान लिएर पनि गीता पाठ गर्छ भने त्यो फटिक मणि चाहिँ शुद्ध हुन्छ। यस्यान्तःकरणं नित्यं गीतायां रमते सदा सर्वाग्निकः सदा जापिः क्रियावान् स च पण्डितः। दर्शनीयः स धनवान् स योगी ज्ञानवानपि स एव याज्ञिको ध्यानी सर्ववेदार्थदर्शकः। गीतायाः पुस्तकं यत्र नित्यं पाठे प्रवर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि भूतले। निवसन्ति सदा गेहे देहे देशे सदैव हि सर्वे देवाश्च ऋषयो योगिनः पन्नगाश्च ये। गोपाल बालः कृष्णोऽपि नारद ध्रुव पार्षदैः सहायो जायते शीघ्रं यत्र गीता प्रवर्तते। जसको अन्तःकरण सदा गीतामा रहन्छ त्यो अग्निहोत्री हो, जप गर्ने हो, क्रियावान पण्डित पनि हो। त्यो दर्शन योग्य धनवान योगी ज्ञानी याज्ञिक ध्यानी सब वेदार्थ कन देख्ने हो। गीताको पुस्तक नित्य जहाँ पाठमा रहन्छ वहाँ पृथ्वीभरका प्रयाग आदि सर्वतीर्थहरू रहन्छन्। सदा सर्वदा घरमा, देशमा, देहमा सब देव ऋषि योगी र पन्नगादि सर्पादि पनि वास गर्दछन्। जहाँ गीता रहन्छ त्यहाँ नारद ध्रुव आदि सब पार्षदले सहित गोपाल बालकृष्ण चाँडै सहाय हुन्छन्। यत्र गीता विचारश्च पठनं पाठनं तथा तत्राहं निश्चितं पार्थ निवसामि सदैव हि। गीता मे हृदयं पार्थ गीता मे सारमुत्तमं गीता मे ज्ञानमग्र्यं हि गीता मे ज्ञानमक्षरं गीता मे चोत्तमं स्थानं गीता मे परमं गृहं गीता ज्ञानं समाश्रित्य त्रिलोकीं पालयाम्यहम्। गीता मे परमा विद्या ब्रह्मरूपा न संशयः अर्धमात्राक्षरा नित्या स्वनिर्वाच्य पदात्मिका। गीता नामानि वक्ष्यामि गुह्यानि शृणु पाण्डव कीर्तनात् सर्वपापानि विलयं यान्ति तत्क्षणात्। हे पार्थ, जहाँ नित्य गीतार्थको विचार हुन्छ, पठन पाठन हुन्छ, त्यहाँ म निश्चय सदा रहन्छु। हे अर्जुन, गीता मेरो हृदय हो, गीता मेरो उत्तम सार हो, गीता मेरो अग्र ज्ञान र अक्षय ज्ञान पनि हो। गीता मेरो उत्तम स्थान हो, उत्तम घर हो। म गीताको ज्ञानलाई धारण गरेर तिनै लोकको पालन गर्दछु। गीता मेरो उत्तम विद्या हो, ब्रह्मरूप हो, यसमा सन्देह छैन। अर्धमात्रा सनातन नाश रहित अनिर्वाच्य पदरूप यस्ती परवाणी रूप यो गीता छ। हे पाण्डव, गीताको जो गुप्त नाम छ सो म भन्दछु, सुन। जुन कीर्तनले तत्काल सबै पाप छुट्दछन्। गीता गंगा च गायत्री सीता सत्या सरस्वती ब्रह्म विद्या ब्रह्मवल्ली त्रिसन्ध्या मुक्त गेहिनी अर्धमात्रा चिदानन्द भवग्नि भयनाशिनी वेदत्रयी परानान्त तत्वार्थ ज्ञान मञ्जरी। इत्येतानि जप नित्यं नरो निश्चल मानसः ज्ञान सिद्धिं लभेत् शीघ्रं तथान्ते परमं पदम्। पाठे समर्थः सम्पूर्णे तदर्धं पाठमाचरेत् तदा गोदानजं पुण्यं लभते नात्र संशयः।
गीता गंगा गायत्री सीता सत्य सरस्वती ब्रह्म विद्या ब्रह्मवल्ली त्रिसन्ध्या मुक्त गेहिनी अर्धमात्रा चिदानन्द भवग्नि भयनाशिनी वेदत्रयी परानन्त तत्वार्थ ज्ञान मञ्जरी। गीताका यी 18 नामकन नित्य मनलाई स्थिर गरेर जप्दै रह्यो भने शीघ्र ज्ञान सिद्धि भएर अन्त्यमा मोक्ष हुन्छ। जसले सम्पूर्ण पाठ गर्न सक्दैन त्यसले आधा मात्र पाठ गर्नाले पनि एक गोदानको पुण्य पाउँछ, यसमा सन्देह छैन। षडं संजपमानस्तु गंगा स्नानं फलं लभेत्, त्रिभागं पठमानस्तु सोमयाग फलं लभेत्, तथाध्याये द्वयं नित्यं पठमानो निरन्तरम् इन्द्रलोकमवाप्नोति कल्पमेकं वसेत् ध्रुवम्। एकमध्यायकं नित्यं पठति भक्ति संयुक्तः रुद्रलोकमवाप्नोति गणो भूत्वा वसे चिरम्। अध्यायार्धं च पादं वा नित्यं यः पठति जनः स प्राप्नोति रवेर्लोकं मन्वन्तर शतं समः। 3 अध्याय नित्य पाठ गरे गंगा स्नानको फल र एक अध्यायको पाठ गरे सोमयज्ञको फल पाउँछ। जो 2 अध्यायको नित्य पाठ गर्छ त्यो इन्द्रलोक प्राप्त भएर उहाँ एक कल्पसम्म वास गर्छ। जसले एक अध्याय नित्य पाठ गर्छ त्यो रुद्रलोक प्राप्त भएर शंकरको गण भई धेरै कालसम्म उहाँ वास गर्दछ। जसले गीताको आधा अध्याय वा एक पाउ नित्य पाठ गर्छ त्यो सूर्यलोकमा मनुका 100 वर्षसम्म वास गर्दछ। गीतायाः श्लोक दशकं सप्त पञ्च चतुष्टयं त्रिकं द्विकैकमर्धं वा श्लोकानां च पठेन्नरः चन्द्रलोकमवाप्नोति वर्षाणाम युतायुतम्। गीतार्थमिक कालेपि श्लोकमध्यायमेव च स्मरन् त्यक्त्वा जनो देहं प्रयाति परमं पदम्। गीतार्थं वापि पाठं वा शृणुयादन्तकालतः महापातकयुक्तोऽपि मुक्तिभावी भवेत् जनः। गीता पुस्तक संयुक्तः प्राण त्यक्त्वा प्रयाति यः स वैकुण्ठमवाप्नोति विष्णुना सह मोदते। गीताध्याये समायुक्तो मृतो मानुषतां व्रजेत् गीताभ्यासं पुनः कृत्वा लभते मुक्तिमुत्तमाम्। जो गीताको 10 श्लोक वा 7 5 4 3 2 1 वा आधा श्लोक सधैँ पाठ गर्दछ त्यो 10 कोटी वर्षसम्म चन्द्रलोकमा वास गर्दछ। जो एकपल्ट पनि गीताको एक श्लोक अथवा अध्याय एकको अर्थ स्मरण गर्दै देह कनत्याग गर्दछ त्यो जन मोक्ष पाउँछ। जो अन्त्यकालका समयमा गीताको अर्थ पाठ सुन्दै देहत्याग गर्दछ सो महापातकी भए पनि मुक्ति पाउँछ। जो गीताको पुस्तक पासमा च्यापी प्राण त्याग्छ त्यो वैकुण्ठ गई विष्णुका समीपमा आनन्दले रहन्छ। मरण समयमा गीताको एक अध्याय पासमा होस् ता मनुष्य जन्म पाई फेरि गीताभ्यास गरी उत्तम मुक्ति पाउँछ। यद्यत् कर्म त सर्वत्र गीता पाठं प्रकीर्तयेत् तत्तत् कर्म त निर्दोषं कृत्वा पूर्णमवाप्नुयात्। पितॄनुद्दिश्य श्राद्धे गीता पाठं करोति च सन्तुष्टः पितरस्तस्य निरयाध्यान्ति सद्गतिम्। गीता पाठेन सन्तुष्टः पितरः श्रद्धा तर्पिताः पितृलोकं प्रयान्त्येव पुत्राशीर्वाद तत्परः। लिखित्वा धारयेत् कण्ठे बाहुदण्डे च मस्तके नश्यन्त्युपद्रवाः सर्वे विघ्नरूपाश्च दारुणः। गीता पुस्तक दानं च धेनुपुच्छ समन्वितं दत्त्वा तत्सद्विजे सम्यक् कृतार्थो जायते जनः। मर्दामा गीता उच्चारण गरी मर्दोस्ता सद्गति पाउँछ। प्रति कर्ममा पाठ गरे निर्दोष कर्मको सम्पूर्ण फल पाउनेछ। श्रद्धामा पितृहरूका निमित्त गीताको पाठ गरोस् ता पितृहरू सन्तुष्ट भएर नरकबाट मुक्त हुन्छन्। गीता पाठले सन्तुष्ट भएका पितृहरू पुत्रलाई आशीर्वाद दिँदै पितृलोकमा जान्छन्। गीता लेखेर गलामा, भुजामा, मस्तकमा धारण गरे ठुल्ठुला दुःख भई विघ्न नाश हुन्छन्। गोदान गर्दा गीताको पुस्तक समेत जसले ब्राह्मणलाई दान दिन्छ त्यसले सम्पूर्ण दान गरिसक्यो भनी जान्नु। पुस्तकम हेम संयुक्तम गीतायाः शुद्ध मानसः दत्त्वा विप्राय विदुषे जायते न पुनर्भवेत्। शतपुस्तक दानं च गीतायाः प्रकरोति यः स याति ब्रह्म सदनं पुनरावृत्ति वर्जितम्।
गीतादान प्रभावेण सप्तकल्पावधिः समः विष्णुलोकमवाप्नोति विष्णुना सह मोदते। सम्यक श्रुता च गीतार्थं पुस्तकं य प्रदापयेत् तस्मै प्रीतोऽस्मि भगवान् ददामि मनसे प्रोषितम्। देहं मानुषमाश्रित्य चातुर्वर्णेषु भारत न शृणोति पठत्येव गीताममृतरूपिणीम्। अष्टातिक्त्वामृतं प्राप्तं अष्टाच्छेदं समश्नुते पीत्वा गीतामृतं लोके लब्धा मोक्षे सुखी भवेत्। सुवर्ण संयुक्त गीताको पुस्तक जसले शुद्ध मनले विद्वान ब्राह्मणलाई दिन्छ त्यो फेरि जन्म पाउँदैन। जो गीताको 100 पुस्तक दान गर्छ त्यो जुन लोकमा जानाले फेरि मर्नु जन्मनु पर्दैन, उस लोकमा जान्छ। गीतादानका प्रभावले वैकुण्ठकै विष्णुका पास 7 कल्पसम्म रहेर आनन्द गर्दछ। श्री कृष्ण भन्नुहुन्छ, जो सम्पूर्ण गीतार्थलाई सुनेर पुस्तक दान गर्छ त्यसलाई मनवाञ्छित फल दिन्छु। हे भारत, जुन मनुष्यले देह पाएर यो अमृत रूपी गीता कन पढेको सुनेको छैन त्यसले हातमा आएको अमृत त्यागी विष कष्टले पिउँछ। यो गीता रूप अमृत पान गर्यो भने मोक्ष पाई खुसी हुन्छ। जनहि संसार दुःखर्तैर् गीता ज्ञानं च वै श्रुतं सम्प्राप्तममृतं तैश्च गतास्ति सदनं हरिः। गीतामाश्रित्य बहवो भुभुजो जनकादयः निर्धूतकल्मषा लोके गतास्ते परमं पदम्। गीतासु न विशेषोऽस्ति जनेषु च वशेषु च ज्ञानेष्वेव समग्रेषु समा ब्रह्म स्वरूपिणी। युद्धेषु येति गीतां च निन्दां वा प्रकरोति च प्राप्नोति नरकं घोरं यावदा भूत सम्प्लवम्। संसारका दुःखले पीडित भएको जसले यो गीता ज्ञान सुनेको छ त्यसले अमृत पाएर विष्णुलोक प्राप्त गर्यो। यो गीताको आश्रय गरेर धेरै राजा र जनकादि पाप रहित भएर परमपद कन गएका छन्। गीतामा नीच उच्च जातको विशेषता छैन, आत्मा सबमा समान छ। यस कारणले यो ब्रह्म स्वरूपिणी छ। जो गीताको ईर्ष्या वा अवहेलना निन्दा गर्छ त्यो प्रलय पर्यन्त घोर नरकमै रहन्छ।
अहंकारेण मूढात्मा गीतार्थं नैव मन्यते कुम्भिपाकेषु भचेत यावत् कल्पलयो भवेत्। गीतार्थं वाच्यमानं यो न शृणोति समीपतः स्वसुकर भवं योनि मनेकां सोऽधिगच्छति। चौर्यं कृता च गीतायाः पुस्तकं य समानयेत् न तस्य स्यात् फलं किञ्चित् पठनं च वृथा भवेत्। गीतां श्रुत्वा न गीतार्थं मोदते परमादारात् नैवाप्नोति फलं लोके प्रमादाच्च वृथा श्रमः। गीतां श्रुत्वा हिरण्यं च पट्टवस्त्र प्रवेष्टनं निवेदयेत् तद्वेष्ट्यं प्रीतये परमात्मनः।
जो अहंकारले गीतार्थ कन मान्दैन सो प्रलय कालसम्म कुम्भीपाक नरकमा पाक्दछ। जो गीता बाँच्न लागेका नगिचमा गई सुन्दैन त्यसले कुकुर सुँगुर आदि अनेक जन्म पाउँछ। जसले गीताको पुस्तक चोरी ल्याएर पाठ गर्दछ त्यसले पाठको फल पाउँदैन, परिश्रम व्यर्थ हुन्छ। जो गीताको अर्थलाई सुनेर अति आदरले हर्षित हुँदैन त्यसलाई सुनेको फल मिल्दैन, व्यर्थ हुन्छ। गीता सुनेर सुवर्ण सहित रेशमी वस्त्रले पुस्तकलाई बाँधेर परमात्मासित प्रीति गर्न निमित्त बाँच्नेलाई दिनु।
वाचकं पूजयेत् भक्त्या द्रव्य वस्त्राचुपस्करैः अन्नैर्बहुविधैः प्रीत्या तुष्यतां भगवानिति। महात्म्यमेतद्गीतायाः कृष्णः प्रोक्तं सनातनं गीतान्ते पठते यस्तु यथोक्तं फलमाप्नुयात्। गीतायाः पठनं कृत्वा महात्म्यं नैव ये पठेत् वृथा पाठफलं तस्य श्रम एव हि केवलम्। एतन्माहात्म्ये संयुक्ता गीतापाठं करोति यः श्रद्धया ये शृणोत्येव दुर्लभां गतिमाप्नुयात्। श्रुत्वा पठित्वा गीतां च महात्म्यं यः शृणोति वै तस्य पुण्यफलं लोके भवेद् मनसेप्सितम्। द्रव्य वस्त्र गहना इत्यादिले वक्तालाई पूजा गरेर नाना प्रकारका अन्नहरू भगवान प्रसन्न होउन् भनिदिनु। यो श्री कृष्णले भनेको सनातन गीताको महात्म्य हो। गीता पाठका अन्त्यमा पढ्यो भने यथोक्त फल पाउनेछ। गीता पाठ गरेर महात्म्य पाठ गरेन भने व्यर्थ श्रम मात्र हुन्छ, पाठको फल पाउँदैन।
जो यो महात्म्य समेत गीता पाठ गर्दछ अथवा श्रद्धाले सुन्दछ त्यो दुर्लभ मोक्ष पद कन पाउँछ। जसले गीता पढेर वा सुनेर महात्म्य कन पढ्दछ सुन्दछ त्यसले इच्छा गरेको फल पाउँछ। इति श्री कृष्ण प्रोक्तं श्रीमद् भगवद् गीता महात्म्यं समाप्तम्। ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।